आजको विशेष प्रमुख व्यक्ति यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँले विशेष जोर जोरले ताली बजाएर सम्मान गरिदिनु प्लिज।
म यो जन्मोत्सवको सन्दर्भमा र जन्मोत्सव हुँदै गर्दा मैले धेरै भन्नु छैन।
65औं वार्षिक उत्सव तथा अभिभावक दिवस।
विद्यालय स्थापना कालमा तत्कालीन संस्थापक अध्यक्ष श्री जङ थापाको योगदान अतुलनीय छ।
होला भन्ने ध्येयले मैले 1,50,000 रुपियाँ त्यसमा प्लस गर्ने चाहिँ निर्णय गरेर आएको छु।
हाम्रो विद्यालय श्री दीपक माध्यमिक विद्यालय।
खिमबहादुर थापाज्यू र यसै विद्यालय प्रधानाध्यापक टेकबहादुर थापाज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। कृपया यो अगाडि आएर यो रकम बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कहाँ हो?
अब जाँदैछौँ हामी। अब आज चाहिँ दीपक मावि, जुन म पढेको स्कुल सानैदेखि, अनि कति क्लाससम्म, 4 क्लाससम्म पढेको स्कुलमा आज वार्षिक उत्सव अथवा प्यारेन्ट्स डे रहेछ, त्यही कारणले हामी जाँदैछौँ।
वार्षिक उत्सव होइन त त्यहाँ? अनि वार्षिक उत्सव छ अरे। सो जोरले नमस्ते सबैजनालाई, welcome back to Anil Thapa Magar YouTube च्यानलमा। अहिले चाहिँ नि अनिलले उयो इन्ट्रो नै गर्दैन, सो जहिले मैले गरिदिनु पर्छ। सबैजना सन्चै हुनुहुन्छ होला, I hope. हामी पनि सबैजना सन्चै छौँ। हामी सबै परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया भन्दै आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनुहोला। अब हामी उता स्कुलमा गएर भेट्नेछौँ साथीहरू।
सम्पूर्ण अतिथिगण र सम्पूर्ण यस विद्यालयप्रति साथ र सहयोग गर्ने सम्पूर्ण दाताहरूको सम्झना गर्दै, सम्मान गर्दै आदरणीय उपस्थिति महानुभावहरू लगायत मेरा सम्पूर्ण आगन्तुकहरू र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको विशेष प्रमुख व्यक्ति यहाँ उपस्थित भइसक्नु भएको छ।
के किन्न ला हो? धन्यवाद।
यहाँले विशेष जोर जोरले ताली बजाएर सम्मान गरिदिनु प्लिज।
नमस्कार।
हाम्रो आजको कार्यक्रमको आदरणीय व्यक्तित्व, आजको कार्यक्रमको प्रमुख अतिथि यसै रिसिङ गाउँपालिकाका प्रमुख श्री राजेन्द्र कृष्ण श्रेष्ठ यहाँ उपस्थित भइसक्नु भएको छ।
नमस्ते। जोरले जोरले
लगत्तै उहाँको साथ साथमा हाम्रा आदरणीय आगन्तुकहरू पनि उपस्थित भइसक्नु भएको छ। त्यसकारण यहाँहरूलाई ताली बजाएर सम्मान र स्वागत गरिदिनु न म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म पनि मेरो विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत हैसियतले यहाँलाई हृदयदेखि नै हार्दिक नमन र सम्मान गर्न चाहन्छु। जोरले नमस्कार।
ओ जोरले जोरले
सबैजना उपस्थिति स्वागत र सम्मानको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू र यस पैसा पर्दैन, कुनै मेहनत पनि पर्दैन।
ओ जोरले ल जोरले जोरले
त्यसकारण यहाँले एकदम खुसीका साथ, हर्षोल्लासका साथ ताली बजाइदिनु हुन म यहाँहरूलाई हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार। नमस्कार दाइ, नमस्कार।
सम्पूर्ण महानुभावले अघि नै यहाँहरूलाई जानकारी दिइसकेको छु। तयारी अवस्थामा बसिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 65औं वार्षिक उत्सव तथा अभिभावक दिवसको जुन समारोहमा हाम्रो अतिथिगणहरू, आदरणीय प्रमुख व्यक्तित्वहरू, पाहुनाहरू, सबै सरोकारवालाहरू आउने क्रम जारी छ। त्यसकारण हामी उहाँहरूको आगमनको पर्खाइमा हामी जति पनि यहाँ उपस्थित भइसकेका छौँ, विद्यार्थी बाबु नानीहरू लगायत सम्पूर्ण उपस्थिति महानुभावहरू, यहाँहरूले ताली बजाएर यहाँहरूको सम्मान र स्वागत गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
जोरले।
आकाशमा हावासँगै उड्ने पनि मेरो मन, पानीमा माछा झैँ खेल्ने पनि मेरो मन, कसैले हुन्छ भन्यो भने आतनी आहा भन्ने पनि मेरै मन, होइन ठिक छैन भन्दा अतनी ठिक छैन भन्ने पनि मेरै मन।
आहा मेरो मन कस्तो मन।
हाम्रो कालो छ है यहाँ चाहिँ पुरा।
औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नको लागि यहाँहरूलाई जानकारी गराउँदै र यसरी नै म सुधार समितिका अध्यक्ष श्री पदम थापालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालय ग्रहणको लागि अनुरोध गर्दछु। र यसरी नै पूर्व विवेश अध्यक्ष श्री दीपक राणाजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्री जीवन प्रावि ऋषिङ एक बाँझोको अध्यक्ष र त्यहाँको प्रलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाइदिनु होला प्लिज। गणेश राजी तल्लो सदनको अध्यक्षज्यू र यसै उपस्थितिहरू आउने क्रम जारी नै छ।
मेरो गुरु डमरसिंह थापाज्यू, हाम्रो विद्यालय श्री दीपक माध्यमिक विद्यालय रिसिङ्गे गैराखुदी तनहुँले आयोजना गरेको 65औं वार्षिकोत्सव तथा अभिभावक दिवसको सभाध्यक्ष महोदय आदरणीय व्यक्तित्व खिमबहादुर थापाज्यू, विवेक अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर पालिकाबाट पाल्नुहुने आदरणीय व्यक्तित्व, सबैको मनमुटुमा बस्न सफल उदीयमान नेता, सबैको प्यारो मान्छे श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यू, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण मेरा शिक्षक साथीहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2082 कार्तिक 20 गते बिहिबारको दिन हाम्रो विद्यालय श्री दीपक माध्यमिक विद्यालय रिसिङ्गे गैराखुदी तनहुँले आयोजना गरेको यस वार्षिक उत्सवको आफ्नो केही औचित्य रहेको छ।
फोटो खिच्नु तपाईँ?
म यस औचित्यको बारेमा केही प्रश्न पार्न चाहन्छु। तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट करिब 7 किलोमिटर उत्तरमा रहेको एकदमै बाक्लो गाउँ बस्तीहरूको शिरमा रहेको यस विद्यालय श्री दीपक माध्यमिक विद्यालयले आजसम्म आइसक्दाखेरि 64औं सुन्दर वसन्तहरू पार गरिसकेको सुखद अनुभव म हजुरहरूमा साट्न चाहन्छु। विद्यालयले आज 65औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि सुरुमा चिलाउनेको बोट मुनि विद्यार्थीहरू पढेर त्यस बेलाको इन्डियन आर्मीहरू, त्यस बेलाको संस्थापक अध्यक्ष अहिले पनि उहाँ हुनुहुन्छ सृजन बुवा लगायतको यस ठाउँको अग्रज व्यक्तित्वहरूको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको कुरा म प्रश्न पार्न चाहन्छु। त्यसै गरी 2065 सालमा निमावि, त्यसै गरी 2078 सालमा मावि प्रस्तावित भएको यस विद्यालयले आजसम्म आउँदाखेरि सुन्दर यात्राहरू पार गरिसकेको छ। विद्यालयको अहिलेको अवस्था विद्यार्थी सङ्ख्याको तुलनामा हेर्ने हो भने रिसिङमै राम्रो विद्यार्थी सङ्ख्या रहेको यस विद्यालयमा धेरै चुनौतीहरू, समस्याहरू रहेको छन्। आज यस कार्यक्रम गर्दै गर्दा हजुरहरूले देख्नुहुन्छ यस विद्यालयलाई हामीले राम्रोसँग मर्मत गर्न सकिरहेको छैनौँ। यो धेरै पुरानो, धेरै अगाडि लगाइएको यो कलरहरू अझैसम्म हामीले चेन्ज गर्न सकिरहेको अवस्था छैन। विद्यालयको झ्यालको सिसाहरू फुटेको अवस्था छ, डेस्क बेन्चको त्यस्तै हालत छ। त्यसैले आजको कार्यक्रमको औचित्य भनेको पनि विद्यालयको भौतिक व्यवस्थापनको सुधार, साथसाथै विद्यालयको केही आर्थिक सहयोग पनि सङ्कलन गरेर विद्यालयलाई अझै राम्रो बनाएर यहाँ भएको विद्यार्थी भाइ बहिनीहरूलाई अझ गुणस्तरीय शिक्षा प्रदान गरेर हाम्रो यस विद्यालयलाई पनि रिसिङकै अगाडि विद्यालयको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ। आजसम्म आउँदै गर्दाखेरि यस विद्यालयमा मावि चलेको यस विद्यालयमा मावि दरबन्दी नहुँदा पनि प्राविको निमाविको दरबन्दीले 9-10 का विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट शिक्षा दिनुभएकै कारणले गर्दा 2080 सालमा एकजना मात्रै पास भएको यस विद्यालयमा 2081 सालको एससी रिजल्टमा हामीले 11 जना विद्यार्थीहरूलाई नियमिततर्फ उठ्न गराउन सफल भएको छौँ र त्यसै गरी 8 जनालाई पूरकबाट चान्स इक्जामबाट पास गराउन सफल भएको छौँ। त्यसैले आजको कार्यक्रमको मकसद भनेको के हो त भन्दा हाम्रो पालिका अध्यक्ष, सम्पूर्ण विशिष्ट अतिथि, अतिथिगणहरूलाई हाम्रो यस विद्यालयमा उहाँहरूलाई घुलमिल गराउने, यहाँको अवस्था के छ त्यसको बारेमा पनि परिचित बनाउने र यहाँको समस्याहरू के छन् त्यसको बारेमा पनि उहाँहरूसँग हामीले स्पष्ट रूपमा कुरा राख्ने र विद्यालयलाई अझै सुधार गर्नको लागि उहाँहरूको पनि साथ सहयोग र उहाँहरूको समर्पण यस विद्यालयले आगामी दिनमा अवश्य पाउनेछ भन्ने हिसाबले नै हामीले यो कार्यक्रमलाई आयोजना गरेको छौँ। यसैले यो विद्यालयको बारेमा थप कुरा विद्यार्थीले पनि बोल्नुहुनेछ, प्रज्यूले पनि भन्नुहोला, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व प्र हुनुहुन्छ, विवेश अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ। म धेरै समय लिन चाहन्न। यद्यपि हामीले यस कार्यक्रमलाई कार्तिकको 14 गते शुक्रबारको दिन राखेको थियौँ। हामी क्षमा चाहन्छौँ, मौसम प्रतिकूलताका कारणले गर्दा हामीले सो दिन कार्यक्रम सञ्चालन गर्न सकेनौँ। धेरै धेरै क्षमा याचना हामी माग्न चाहन्छौँ। यद्यपि त्यस कार्यक्रम सरेको कार्यक्रमलाई हजुरहरूले आज फेरि यो निम्तोलाई आज स्वीकार गर्दै यहाँसम्म उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्णको जय होस्, सबैको परिवारमा सुख शान्ति छाओस्, यस विद्यालयलाई सबैजनाले माया गरिदिनुहोस्। हजुरहरू सबैजनाले एकचोटि फेरि हाम्रो यस विद्यालयमा स्वागत छ। हाम्रो गाउँका बाबु नानी हुन्, जति जानेका छन् आफ्नो कलाहरू क्षमताहरू देखाउनेछन्। अन्तिम समय बसेर कार्यक्रमको शोभा भव्य रूपमा, भव्य र सभ्य रूपमा मनाइदिनु होला। फेरि एकचोटि हजुरहरू सबैजनालाई स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरो स्वागत, छोटो स्वागत मन्तव्य म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सभा अध्यक्ष महोदय, हामी अब आजको कार्यक्रमलाई एकदमै अगाडि बढाउँदैछौँ र अब आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं यसै रिसिङ गाउँपालिकाका अध्यक्ष महोदय श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई पानसमा बत्ती बालेर र त्यो जुन लेख छ त्यो पढेर उद्घाटन गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। यहाँहरू सबैले ताली बजाएर सम्मान गरिदिनुहुन्छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। ताली बजाइराख्नुहोला है, म यहाँलाई अनुरोध गर्न चाहन्छु। जति ताली बजाउनु भयो त्यति नै तपाईँलाई स्वास्थ्यमा सुधार आउँछ।
श्री दीपक माध्यमिक विद्यालय रिसिङ 1 गैराखुङ्ग्री तनहुँ, स्थापना 2018, 65औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 कार्तिक 20 गते बिहिबार प्रारम्भ भएको जानकारी गराउन चाहन्छु।
म स्वागत गीतका स्वागत।
प्रतिनिधि, सम्पूर्ण समाजसेवीको सकारात्मक सोच हुन जरुरी छ। हामीलाई थाहा छ शिक्षा बिना हाम्रो जीवन अपुरो छ, अधुरो छ। हाम्रो जीवन सार्थकता बनाउनको लागि पनि गुणस्तरीय शिक्षाको आवश्यकता छ। गुणस्तरीय शिक्षा हिजोका हाम्रा बाबा हजुरबुवाहरूले शिक्षाबाट नै वञ्चित हुनुभयो। हामीले शिक्षा आर्जन गरेर पायौँ, तर आज यो आधुनिक समयमा आधुनिक तरिकाको गुणस्तरीय शिक्षाको आवश्यकता छ। यो गुणस्तरीय शिक्षा पाउनको लागि विद्यार्थीको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकार पुरा गर्नको लागि अभिभावक, विद्यालय व्यवस्थापन समिति र हामी जनप्रतिनिधि र सामाजिक कार्यकर्ता, सामाजिक अगुवा हामी समाजसेवा गर्छौँ भन्ने हामीहरू सकारात्मक सोचले अगाडि लाग्नुपर्छ। हामीलाई थाहा छ यो मेरो एउटा हातको पन्जा बन्नको लागि, एउटा हात बन्नको लागि पनि पाँचवटा औँला चाहिँदो रहेछ। मैले एउटा मात्र औँला उठाएँ भने त्यो औँला हुन्छ, तर पाँचवटै औँला उठायो भने त्यो हात हुन्छ। मैले भन्न खोजेको हामी सबैको एकबद्धता, सकारात्मक सोच भयो भने आजको गुणस्तरीय शिक्षा पाउनबाट हामी वञ्चित हाम्रा बालबच्चाहरू वञ्चित हुँदैनन्। यो हात भएर सम्पूर्ण हामी सामाजिक कार्यकर्ताहरू, सामाजिक अगुवा साथीहरू लागौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी 21औं शताब्दीमा जन्मियौँ। हाम्रा हजुरबुवाहरूले पढ्न पाउनु भएन, हामीले पढ्न पायौँ। आजका बालबच्चाहरूले पढ्न पाउनु भएको छ। आजका यी भाइ बहिनीहरू जति पनि पढ्दैछन् उहाँहरू 21औं शताब्दीको होइन, हामी 18 वर्षपछि 22औं शताब्दीमा हुन्छौँ। 22औं शताब्दीको यो समाजको नेतृत्व गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसैले यो समाजलाई कस्तो बनाउने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। त्यसैले सकारात्मक सोचसहित यहाँ हामी जति पनि यहाँ उपस्थित भएका छौँ, यो विद्यालय सरस्वतीको मन्दिरलाई अगाडि बढाऊ भन्ने सकारात्मक सोचले हामी यहाँ उपस्थित भएका छौँ। तर यो टेक्नोलोजीको जमानामा विश्वको जुनसुकै कुनामा बसेर पनि अत्यन्त अराजक तरिकाले, तथ्यहीन तरिकाले समाजलाई अलिकति गलत मोडमा मोडेको हो भन्ने कुरा, मोडेको हो कि भन्ने कुरा मलाई आभास भएको छ। साँच्चै नै हाम्रो सकारात्मक सोच छ भने हामीले सकारात्मक कर्म पनि गर्नुपर्छ। हाम्रो कर्मले मात्रै दिशा निर्देश गर्छ। त्यसैले यहाँ जति पनि हुनुहुन्छ सम्पूर्ण साथीहरू लाग्नुहुन्छ। जति पनि यहाँको समस्या छ यहीँ वरिपरिका अभिभावकहरूलाई थाहा छ, यहीँका विद्यालयका विद्यार्थीहरूलाई, यहीँका शिक्षक शिक्षिकाजीहरूलाई थाहा छ। त्यसैले यहाँको समस्या पनि उजागर गरेर गुणस्तरीय शिक्षा पाउनको लागि कुनै पनि बालबच्चा वञ्चित नहोस् र गाउँपालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहीँबाट सम्बोधन हुने कुरा भोलि बैठक हुँदै योजना हुँदै यसलाई पनि अलिकति अगाडि बढाउनु पर्छ। मैले भन्ने गरेको छु, रिसिङ गाउँपालिकामा शुक्ला माध्यमिक जतिको विद्यालय सबै बनाउनु पर्छ र त्यो जतिको यो पनि बनाउनु पर्छ। भौतिक, शैक्षिक, आर्थिक सम्पूर्ण कुराले बढाउनु पर्छ भन्ने भन्दै पनि गर्दै आएको छु। त्यो कुराको लागि हामी सबै हातेमालो भएर लागौँ भन्ने पनि यहाँ अपेक्षा गर्न चाहन्छु। र म केही महिना अगाडि शिक्षा दिवसको अवसर पारेर रिसिङ गाउँपालिकाको 11वटै विद्यालयलाई एकजना विद्यार्थीलाई रु 5000 को दरले छात्रवृत्ति प्रदान गर्छु भन्ने उद्घोष गरेको थिएँ। यो वार्षिक उत्सव आज छ। यही अवसरमा एकजना विद्यार्थीलाई, मनोज थापा भन्ने विद्यार्थीलाई आज यो मैले एनाउन्स गरेको छात्रवृत्ति पनि यो वितरण गर्न चाहन्छु। यो नसोच्नु होला कि म एउटा सकारात्मक सन्देश दिनुपर्छ, हामीले मात्रै सकारात्मक कुरा गर्नुपर्छ, सकारात्मक कर्म गर्नुपर्छ भन्ने हेतुले त्यो मैले उद्घोष गरेको थिएँ, त्यो दिन चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू भोलिका जनप्रतिनिधि, भोलिका शिक्षक, भोलिका सामाजिक काममा तल्लीन हुनुहुने हुँदा उहाँहरूलाई कुनै पनि तौर तरिकाबाट हामीले गलत निर्देशन गर्नुपर्ने, गलत वातावरण बनाउनु पर्ने त्यस्तो छुट हामी कसैलाई पनि छैन। त्यस्तो काममा कोही पनि नलगाउँ। आजैदेखि यस विद्यालयको 65औं वार्षिक उत्सवबाट हामी एकदम समर्पित भएर लाग्यो भने त्यो पनि सम्भव छ। र यस विद्यालयमा मलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेर छोटो शुभकामना प्रदान गर्न समय प्रदान गर्नुभएकोमा यस विद्यालयलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
सञ्चालकज्यू, आज मिति 2082 साल कार्तिक 20 गतेको दिन हाम्रो विद्यालय श्री दीपक माध्यमिक विद्यालय रिसिङ एकाइ खुदी तनहुँले आयोजना गरेको विद्यालयको 65औं वार्षिक उत्सव एवं अभिभावक दिवसको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, आदरणीय गुरुवर्ग, अभिभावकज्यूहरू तथा मेरा प्रिय विद्यार्थी साथीहरू, सर्वप्रथम त म कक्षा 10मा अध्ययनरत छात्र अनिसा थापालाई आजको यस महत्त्वपूर्ण पर्वमा विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो मन्तव्य राख्न सुअवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज म यस विशेष कार्यक्रममा छोटकरीमा विद्यालयको विगत र वर्तमान अवस्थाको बारेमा मैले जाने बुझेका कुराहरू प्रस्ताव पार्न चाहन्छु। सभाध्यक्ष महोदय, आज म हजुरहरूको माझमा यो माइक्रोफोनको अगाडि बोलिरहँदा विक्रमसम्म 2018 सालमा स्थापना भएको यस विद्यालय आजसम्म आउँदा सुखको यात्राहरू पार गरिसकेको जानकारी गराउन चाहन्छु। विक्रमसम्म 2018 सालमा स्थापना भएको यस विद्यालयको पढाइ सुरुमा हाल कार्यक्रम सञ्चालन भइरहेको ठाउँभन्दा करिब 70 मिटर उत्तरमा चिलाउनेको छहारी मुनि राखेर भएको रहेछ। वरिपरि ठुल्ठुला बस्ती भएका गाउँका केटाकेटीहरूलाई शिक्षाको ज्योतिबाट वञ्चित गराउन हुँदैन भनी विद्यालय स्थापना सहयोग गर्नुहुने त्यस बेलाका अग्रजहरू त्यसै गरी रिटायर्ड इन्डियन आर्मी र भुवन सिंह थापा र रूपसिंह थापाले शिक्षकको रूपमा काम गर्नुभएको रहेछ। उहाँहरू हाल स्वर्गवास भइसक्नु भएको छ। विद्यालयको लागि उहाँहरूको त्याग, समर्पण र योगदान विद्यालयले कहिले पनि भुल्ने छैन। सुरुमा प्रावि 13 निमावि विक्रमसम्म 2065 र 2078 सालमा प्रस्तावित मावि स्वीकृत पाएको यस विद्यालयले विभिन्न आरोह अवरोह पार गरी यस अवस्थासम्म आइपुगेको छ। विक्रमसम्म 2082 सालको भर्ना अनुसार बाल विकासदेखि कक्षा 10 सम्म करिब 210 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयमा हाल जम्मा 17 जना शिक्षक शिक्षिका र विद्यालय कर्मचारी हुनुहुन्छ। हाल विद्यालयमा जम्मा 18वटा कक्षा कोठा भए तापनि विद्यालयले विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र लाइब्रेरीमा गएर विद्यार्थीहरूले सो अध्ययन गर्न पाउने व्यवस्थित रूपमा भएको छैन। विक्रमसम्म 2080 सालको एससी परीक्षामा नीलमात्र बचाउन सफल भएको यस विद्यालयले विक्रमसम्म 2081 सालको एससी परीक्षामा 26 जना सहभागी विद्यार्थीहरूमध्ये 11 जना नियमिततर्फ र 8 जना पूरकबाट गरेर जम्मा 19 जना विद्यार्थीहरूलाई उत्तीर्ण गर्न सफल भएको सुखद अनुभव पनि यहाँ सार्न चाहन्छु। त्यसै गरी पालिका स्तरीय परीक्षामा पनि राम्रो नतिजा हासिल गरेको कुरा जगजाहेर छ। विभिन्न स्रोत साधनको अभावको बावजुद पनि विद्यालयले पालिका स्तरीय राष्ट्रपति रनिङ होस् वा विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप होस्, हरेक कार्यक्रममा विद्यालयले सक्रिय सहभागिता जनाई पुरस्कृत समेत सफल हुन सकेको छ। रिसिङ गाउँपालिकामा सञ्चालन मावि विद्यालयको तुलनामा विद्यार्थी सङ्ख्या राम्रो रहेको र भौतिक र आर्थिक पक्ष अत्यन्त कमजोर रहेको छ। मावि सञ्चालन भएको यस विद्यालयमा एउटा पनि मावि शिक्षक दरबन्दी नहुनु भनेको विद्यालयको लागि दुःखद कुरा हो। विद्यालयमा हुनुहुने शिक्षक शिक्षिकाले मायालु वातावरणमा उत्कृष्ट शिक्षण गर्दै आउनु भएकोले नै विद्यालय शिक्षण सिकाइमा सुधार आएको छ। विद्यालय भनेको समाजको ऐना हो। विद्यार्थी भएर नै त विद्यालय छ। विद्यालय रहनु भनेको हाम्रो गाउँटोल र समाजको मुहार झल्किनु हो। त्यसैले यो विद्यालयलाई जोगाइराख्नु, अझ फुलाउन र फक्राउन हामी सबैको उत्तिकै भूमिका र जिम्मेवारी रहन्छ। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू, जिल्ला स्तरीय निकाय जिल्ला सबैले आफ्नो ठाउँबाट यो सुन्दर बिदाको मन्दिरलाई अझ राम्रो बनाउन आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। अन्त्यमा हाम्रो 65औं वार्षिक उत्सवको निमन्त्रणालाई स्वीकार गरी यस अवसरमा पाल्नुहुने सम्पूर्णलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्दै म अनिसा थापा यस मञ्चबाट ओझल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
झपुक्टाहरू उहाँले रु 2000 रुपियाँ प्रदान गर्नुभएको रहेछ। यसरी पनबहादुर मोदमी बेल्टा रु 520, कुलबहादुर परियार ब्यास 3 दिसखरे रु 1005 रुपियाँ, दीर्घसिंह थापा रिसिङ 1 झपुक्टा रु 1505 रुपियाँ।
धेरै राम्रा र सबल पक्षहरू छन् र यस विद्यालयको सुधार गर्ने पक्ष भएमा तपाईँ हामी सम्पूर्ण जनसमुदायहरू मिलेर यस विद्यालयको सुधार गर्नेछौँ भनी बाचा व्यक्त गर्न चाहन्छु। र यस विद्यालयले 2018 सालमा स्थापना भई विभिन्न विद्यालयहरूको विभिन्न व्यक्तिहरूको उत्पादन गरिसकेको छ र ती व्यक्तिहरू विभिन्न तह र तबकामा कार्यरत हुनुहुन्छ र यस विद्यालयले आगामी दिनमा एउटा प्राविधिक शिक्षामा जोड दिई, युगान्तकारी शिक्षामा र व्यावहारिक शिक्षामा जोड दिई रिसिङ गाउँपालिकामा नमुना विद्यालय स्थापित हुनेछ भन्ने पुनः आशा व्यक्त गर्न चाहन्छु। र अध्ययनरत गरिब तथा जेनरल विद्यार्थी भाइ बहिनीहरूलाई केही इट्टा थप्ने काम होस् भन्नाले मैले यस विद्यालयका गरिब तथा जेनरल विद्यार्थी भाइ बहिनीहरूलाई एउटा छात्रवृत्ति कोष स्थापना गर्न गइरहेको छु र मेरो स्वर्गीय हजुरआमा दिलमाया विकको स्मृतिमा सुरुमा मैले यो 55,500 रुपियाँ यस विद्यालयमा अक्षय कोष स्थापना गर्न गइरहेको छु र आगामी दिनमा यस विद्यालयको त्यसै छात्रवृत्ति कोषमा आगामी दिनमा त्यो मैले यस रकम फेरि थप गर्दै जानेछु पनि भनी वचन व्यक्त गर्न चाहन्छु। र तपाईँलाई अक्षय कोष भन्नाले तपाईँहरूलाई म छोटकरीमा अक्षय कोषको बारेमा जानकारी गराएर म बिदा हुन चाहन्छु। अक्षय कोष एउटा यस्तो कोष हो जसको मूल रकम प्रिन्सिपल एमाउन्टलाई सुरक्षित राखिन्छ र त्यसबाट प्राप्त हुने ब्याज, लाभांश र अन्य आयलाई मात्र खर्च गरिन्छ। र यो कोष सामान्यतया दीर्घकालीन उद्देश्यको लागि स्थापना गरिन्छ, जस्तै शैक्षिक संस्था, धर्मार्थ सङ्गठन, सांस्कृतिक कार्य र सामाजिक कल्याण र कल्याण कार्यक्रम चलाउन। यसको मुख्य विशेषता यो हो कि मूल रकमलाई खर्च नगरी केवल त्यसको प्रतिफल इन्ट्रेस्ट इन्कमलाई उपयोग गरिन्छ, जसले कोषले अनिश्चितसम्म टिकाउन मद्दत गर्दछ। र विद्यालयमा स्थापना गरेको अक्षय कोषका लक्ष्य निम्नलिखित हुन सक्छन् र ती कुराहरू म सर तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। खिमबहादुर थापाज्यू र यसै विद्यालय प्रधानाध्यापक टेकबहादुर थापाज्यू म हस्तान्तरण गर्न चाहन्छु। कृपया यो अगाडि आएर यो रकम बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णले एकैछिन दिइदिनु अहिले।
ताली बजाइदिनु होला प्लिज उहाँको सम्मानको लागि र उहाँको उत्तरोत्तर प्रगतिको कामनाको लागि। उहाँले यस विद्यालयको लागि साँच्चीकै उहाँ यस विद्यालयको एउटा भुपु विद्यार्थी हुनुहुन्छ, असल विद्यार्थी हुनुहुन्थ्यो र अहिले पनि उहाँ सफल व्यवसायी हुनुहुन्छ र उहाँको यही सबै कुराले भरिपूर्ण होस्। फेरि पनि भन्न चाहन्छु, उहाँहरूको परिवार र उहाँहरूको व्यक्तिगत जीवन साँच्चीकै फलदायी बनोस्, आशिषमय बनोस्, एउटा ज्वलन्त उदाहरण बन्न सकियोस्। धन्यवाद छ। अब यो पछि वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री कुशबहादुर थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसरी नै वार्ड नम्बर 1 कै वडा सचिवज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूले सम्मान पत्र दिइदिनु हुन र प्रधानाध्यापकज्यूले माला लगाइदिनु हुन म अनुरोध गर्दछु। यहाँहरू सबले ताली बजाएर सम्मान गरिदिनु हुन। उहाँले आफ्नो स्वर्गीय हजुरआमाको जुन स्मृतिको लागि र यो विद्यालयको उन्नति प्रगतिको लागि अहिले उहाँले रु 55,555 रुपियाँ हाम्रो विद्यालयको लागि उहाँले हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु।
भाषण भन्दा पनि अनि हामीले काम व्यवहारमा उतार्ने देखाउनु पर्ने अवस्था देखिरहेका छौँ। त्यसैले यहाँ पूर्ववक्ता साथीहरूले पनि धेरै वक्ताहरू राखिसक्नु भएको छ र आउने प्रमुख र विशेष अतिथिगणहरूले पनि महत्त्वपूर्ण विषयहरू राख्नुहुनेछ। त्यसकारण म एउटै मात्रै कुरा, एउटै मात्रै म आदरणीय दाजु हाम्रा प्रमुख अतिथि राजेन्द्र कृष्णज्यूलाई के भन्न चाहन्छु भने उहाँले यो मावि सञ्चालन गरेदेखि यता नि र पहिलाबाट नि उहाँले यो विद्यालयमा अतुलनीय धेरै सहयोगहरू गरिराख्नु भएकै छ। तथार्थ फेरि यो मावि सञ्चालन हुँदै गर्दाखेरि हाम्रो यस विद्यालयमा भौतिक पूर्वाधारका समस्याहरू त छँदैछन् नि, त्यसले सिङ्गो विद्यार्थी भाइ बहिनीप्रति धेरै प्रभाव असर परिरहेको नै छ। त्यसकारण उहाँले यो भवनहरू, यो भौतिक संरचनाहरूलाई पनि पुनर्व्यवस्थापन गर्नुहुनेछ र मात्र फेरि हामीले भन्ने गरिन्छन् शिक्षक विद्यार्थी र अभिभावक र समितिको संयुक्त रूपमा विद्यार्थी त चलाउने गर्दै गर्दा गुणस्तरीय शिक्षा खोजिरहेको हुन्छौँ हामीले, तर हामीसँग योग्य दक्ष र मावितर्फका टिचरहरू हामीसँग नभएको हुनाले आदरणीय दाजुले पक्कै पनि सके दरबन्दी नसके अनुदानको कोटा उहाँले आउँदो यही आर्थिक वर्षमै उहाँले पक्कै पनि उपलब्ध गर्नुहुनेछ भन्ने मेरो अनि भनेर आफ्नो दुई शब्दहरू यही अन्त्य गर्दै र यो 65औं दीपक माविको अनि वार्षिक उत्सव कार्यक्रम भव्य र सभ्य र उज्जवल भविष्यको सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु।
मलाई हजुरको वाट्सएप गरिदिनु न। हजुरको वाट्सएप 9821 9821455556। मेरो लास्टमा 79 छ। मलाई अहिले प्रमुख अतिथि बोल्नुभएको भिडियो मलाई वाट्सएप गरिदिनु है। ए हुन्छ। अहिले म अहिले लाग्छु त्यहीबाट। ए हस्।
हस् त, धन्यवाद, नमस्कार।
विद्यालयको यो भव्य कार्यक्रमलाई सफल बनाउनको लागि मैले माइक्रोफोन नै युज गर्नुपर्ने जस्तो। आदरणीय राजेन्द्र कृष्ण श्रेष्ठज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यू सबिना राणाज्यू, त्यसै गरी वडा अध्यक्ष कुशबहादुर थापाज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध महत्त्वपूर्ण व्यक्तित्वहरू, यस विद्यालयका सम्पूर्ण बोकेको विद्यालय छ। अब नजिक नजिक एक शताब्दी 100 वर्ष पुग्न अब धेरै वर्ष बाँकी छैन। यति लामो इतिहास बोकेको विद्यालय, यसले धेरै लामो समयदेखि यो क्षेत्रमा शैक्षिक विकासमा अतुलनीय योगदान पुर्याइरहेको छ। त्यो हामी सामु छर्लङ्ग भएको कुरा हो। अझै विद्यालयले आगामी दिनमा थप उचाइ लिनेछ, थप प्रगति गर्नेछ भन्ने शुभकामना पनि म दिन चाहन्छु। हुन त हामीले हाम्रो समुदाय, हाम्रो समाज बिनाको विद्यालय हामीले परिकल्पना गर्न सक्दैनौँ। र त्यो अर्को सत्य पनि के हो भने विद्यालय बिनाको समुदाय र समाजको पनि हामी परिकल्पना गर्न सक्दैनौँ। समाजलाई दिशानिर्देश गर्ने, समाजलाई सही बाटोमा अगाडि बढाउने र सही र गलत छुट्याउन सक्ने एउटा मान्छे निर्माण गर्ने एउटा संस्था भनेको चाहिँ विद्यालय पनि हो। हामीले विशेष गरेर विद्यालयलाई माया गर्ने अभिभावकहरू हुनुहुन्छ। यहाँहरूले जति योगदान विद्यालयलाई दिनुहुन्छ त्यो अनुसार विद्यालय अगाडि बढ्ने हो, विद्यालय राम्रो हुने हो। विद्यालयलाई चम्काउने, विद्यालयलाई रङ्गाउने, विद्यालयलाई एउटा जीवन दिने काम चाहिँ अभिभावकहरूले गर्छ। यहाँहरूको योगदान अतुलनीय छ। यो विद्यालयको स्थापना कालदेखि नै यहाँहरूले श्रमदानदेखि अन्य भौतिक विकासमा धेरै योगदानहरू गरिराख्नु भएको छ। यो काम अत्यन्तै सराहनीय पनि छ। त्यो अनुसार नै विद्यालयले अहिले एउटा गति पनि लिएको छ। रिसिङ गाउँपालिकाको यो गत वर्ष मात्रै प्रकाशित एसईको नतिजामा यो विद्यालयले एउटा राम्रो स्थान हासिल गर्न सफल भएको छ। अन्य विद्यालयको नतिजा खस्किरहेको अवस्थामा पनि यो विद्यालयको नतिजा अत्यन्तै राम्रो छ। त्यो मात्रै होइन, पढाइ मात्रै होइन, खेलकुदमा पनि राष्ट्रपति रनिङ सिलमा यो विद्यालयको प्रस्तुति हामीले हेरिराखेका छौँ। सुरुवातदेखि नै राम्रो प्रस्तुति रहेको छ। यी कुराहरू, यी यावत सूचकहरूले विद्यालय अगाडि बढिरहेको छ भन्ने देखाउँछ। हामीले गएको 3-4 वर्षमा यो विद्यालयलाई हेरिराखेका छौँ, नजिकबाट हेरिराखेका छौँ। हाम्रो प्रधानाध्यापकज्यू हुनुहुन्छ, मेरो सहोदर दाई पनि हुनुहुन्छ, उहाँसँग धेरै छलफल पनि हुन्छ, भलाकुसारी पनि हुन्छ। विद्यालयले थप गति लिइरहेको अवस्था हामीले देखिराखेका छौँ। विशेष गरेर 2074 सालपछि स्थानीय निकायको रूपमा रिसिङ गाउँपालिकामा हामी रिसिङ गाउँपालिकाको स्थापना भइसकेपछि विद्यालय र समुदायको सम्बन्ध, विद्यालय र पालिकाको सम्बन्ध अत्यन्तै राम्रो भइरहेको हामीले पाएका छौँ। गाउँपालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
स्कुललाई योगदान दिनुभएको छ, नगद दिनुभएको छ। त्यसकारण हामीले उहाँलाई सम्मान गर्नुपर्छ र उहाँको भनाइ पनि हामीले सुन्नुपर्छ। त्यसरी उहाँको भनाइको लागि म उहाँलाई समय दिन चाहन्छु। हुन्छ, आउनुहोस्।
सरलाई धेरै अतिथिज्यूहरू, विभिन्न तह तबका सङ्घ संस्था, विभिन्न युट्युबका साथीहरू, भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, मैले सम्बोधन गर्न छुटेका, समयले पनि अलिकता धकेलेको हुनाले नलम्बाइकन एक पुष्टमा सम्पूर्णमा मैले फेरि पुनः नमस्कार गर्न चाहे। नमस्कार। म यस विद्यालयमा 45 सालमा आएको थिएँ। यहीँ तल चाहिँ के अरे भवन थियो, अहिले चाहिँ स्तरोन्नति भएर यहाँ माथि आएको छ। साह्रै खुसीको लागेको छ। म 60को अन्तिमसम्म करिब करिब यहीँ थिएँ र लाग्छ मलाई यहीँ छु जस्तो लाग्छ। र मैले मेरो परिवार केटाकेटी छोरीछोरी पनि यहीँ तपाईँहरूकै काखमा जन्माए, जन्मिए, यहीँ विद्यालयमा हुर्किए, यहीँको माटो यहीँको सुँगुरको उसँग रोटी खोसाखोस गरेर खाएर हुर्किए। यहीँको पढाइले अरू उच्च शिक्षाहरू हासिल गर्न गर्दै गए। र केही दिन अगाडि, एक डेढ हप्ता अगाडि चाहिँ मैले हाम्रो बुहारी छोरालाई तिमीहरू जन्मेको यहाँ हो, यसरी पढेको भनेर यो थोरै समय भयो भने यहाँ तलतिर फुत्त ओर्लेर देखाएर लगेको थिएँ। र सौभाग्यको कुरो फेरि हाम्रो विद्यालयको वार्षिक उत्सव ठ्याक्कै परेको रहेछ। यहाँबाट सरहरूले फोन पनि गर्नुभयो, पत्र पनि पुग्यो। यी कुरा नपुगे पनि मैले फेसबुकबाट देखेको भए पनि म यो ठाउँमा आइरहन मन लाग्छ र आउँछु। तर उमेरले गर्दाखेरि पहिले जस्तो हिँडेर आउन सम्भावना नहुँदा लोभले यो बाटो फेरि गाडीको उल्टो उताबाट आउने बेला यता जान्छ, उताबाट उता जाने गाडी हुने भएको हुनाले गाह्रो गाह्रो हुने भएर त्यो समय मिलाउन गाह्रो भएको, नत्र मलाई पाटन बसे पनि यहीँको जस्तो लाग्छ, यहाँको जति माया लाग्छ अरू ठाउँको लाग्दैन, किनभने छोरछोरी यहीँ हुर्काएको, उहाँहरूकै पोल्टामा हुर्काएको, तपाईँहरूकै काखमा हुर्किएका हुन्। त्यसैले अब लामो कुरो भन्न नभनिकन यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न त म सदा चाहिरहन्छु नै। अब यहाँ के के छ यहाँ मैले बढी अलिकता बुझ्न अहिले यो छात्रवृत्ति वृत्तिको क्रममा थप्न भन्ने कुरा केटाकेटीसँग कुरो गर्न अलि पाइनँ, भ्याइनँ, कता कता के भयो। र केही रकम मैले यो विद्यालयको छात्रवृत्ति अक्षय कोषमा थप गर्न चाहन्छु र रकम चाहिँ ठ्याक्कै अब भनिहाल्दा केही फरक नपर्ला। योभन्दा अगाडि चाहिँ एक 50 होइन त्यतिखेर ठ्याक्कै मैले बिर्स्यायो, सरले सम्झाउनु भयो। मैले 50 चाहिँ त्यतिखेर राखेको थिएँ, चेक पनि घरै गएर दिएको के अरे, चेक पनि अझै बोलेर गएँ, घरलाई सरलाई दिएँ। मैले त्यसमा थप अब पछि केटाकेटीले थप्लान् के गर्लान्, यहीँका हुन् तपाईँहरूले सम्झिरहनु होला, उहाँहरूलाई यहीँ तिनीहरूलाई छोरछोरीलाई यहाँ बोलाउने प्रयास गरिरहनु होला, तपाईँहरूको सम्पर्कमा उहाँ उनीहरूलाई यहाँ लोभ्याइरहनु होला, किनभने उनीहरूले कमाउनु सक्यो भने यहाँको मायाले, आफू जन्मेको ठाउँको मायाले थप्ने त्यो कोषमा बढाउँदै जाने क्रम जाला। र मैले आफ्नो मेरो बा र आमाको नामबाट अहिलेसम्म यहाँ राखिएको छैन, बिचमा फेरि बसेर चाहिँ नाम राखेर हामीले एउटा नीति बनाएर राखौँला। अब कसरी राख्दा ठिक हुन्छ, कसरी राख्दा विद्यालयको चाहिँ छात्रवृत्तिको क्रममा सपोर्ट हुन्छ, हाम्रो विद्यार्थी गरिब जेन्डरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोमा प्लस होला भन्ने ध्येयले मैले 1,50,000 रुपियाँ त्यसमा प्लस गर्ने चाहिँ निर्णय गरेर आएको छु। अब यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु र मलाई चाहिँ भोलि अथवा पर्सि हाम्रो यहाँको प्रज्यू अथवा जुनसुकै साथीहरूले पनि मलाई सम्झिनु होला र हाम्रो अहिलेको सभापति अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मेरै विद्यार्थी भएको हुनाले उहाँहरूले मसँग के अरे सम्बन्ध सम्पर्क गर्नुहोला, म त्यसमा छु भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त गर्दछु। यस विद्यालयको उत्तर प्रगति होस्, यो ठाउँको प्रगति होस्, यहाँको सम्पूर्ण चाहिँ विद्यार्थी, शिक्षक, अभिभावकको सबै कुरो फलोस् फुलोस्। यहाँका देवी देवता जो जो छन् हामीले चाहिँ यो मान्ने जान्ने यहाँका देवी देवता हामीले आस्था राख्ने कुराहरूले सबैलाई सपोर्ट गरून्, हामीलाई पनि सपोर्ट, मलाई पनि यहाँ आइरहने र हाम्रो परिवारलाई यहाँ आइरहने, यहाँको माया हाम्रो परिवारमा लागिरहने वातावरण मिलाइदिइरहन् भन्ने प्रार्थना गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त नमस्कार, जय हो।
हजुर, अब एकदमै आफ्नो जीवन लगायत पारिवारिक जीवन सबैमा उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हुन्छ, धन्यवाद। सुधार्नुहोस्।
ल भयो।
प्रधानाध्यापक एवं शिक्षक मित्रहरू, आदरणीय समाजसेवी हिरा सिंह दाई, गाउँसभाका सदस्य एवं शुक्ला माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आशा नेपालीजी र मञ्चमा रहनुहुने विशिष्ट व्यक्तित्व आदरणीय पदम भाइ खेम थापा लगायत सबै उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म समग्र रिसिङ गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै दीपक माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह पूर्ण सफलताको कामना गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्दै आफ्ना केही भनाइहरू राख्ने अवसर समेत प्रदान गर्नुभएकोमा आयोजक कमिटी सम्पूर्ण वडा नम्बर 1 वासी आदरणीय दाजुभाइ दिदीबहिनीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय घट्किसकेको छ। म तपाईहरूको बीचमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनी पनि सक्नु भएको छ। म ती भनाइहरूसँग सहमत रहँदै आफ्ना भनाइहरू सकेसम्म छोटो गर्ने म जमर्को गर्न चाहन्छु। आज यो विद्यालय 64 वर्ष पार गरेर 65औं वर्षमा यो जन्मोत्सव मनाइरहँदा म आफूलाई पनि अत्यन्त गौरवान्वित भएको महसुस गरेको छु। आज 64 वर्ष पार गर्दै गर्दा करिब 4 वर्ष अगाडि यहाँका तमाम विद्यार्थीहरू शहीद गङ्गा माध्यमिक विद्यालयमा जानुपर्ने वा शुक्ला माध्यमिक विद्यालयमा जानुपर्ने अवस्थालाई वञ्चित गर्दै तपाईहरूकै अमूल्य मतबाट निर्वाचित भइसकेपछि यो विद्यालयलाई पनि माध्यमिक तहको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका बीच गाउँपालिकाको गाउँसभाबाट निर्णय गर्दै आज यो विद्यालयलाई माध्यमिक तहसम्म पठन पाठनको प्रक्रिया अगाडि बढाउने अवसर प्राप्ति भयो। सोही अनुसार आज माध्यमिक विद्यालयकै रूपमा वार्षिक उत्सव मनाउन पाउँदा म आफूलाई अत्यन्त खुसी लागेको छ र सँगसँगै यसै वडासँग जोडिएको विशेष गरी साना साना विद्यार्थी भाइ बहिनीहरूलाई आउनको लागि कठिन अवस्थाको कारणले बाँझोमा पनि हामीले 1 देखि 3 कक्षासम्म पठन पाठनको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा आधारभूत विद्यालय स्थापना गर्ने कुरामा म स्वयं निर्वाचित भएपछि दोस्रो निर्णय गरेर त्यहाँका विद्यार्थीहरूलाई त्यही ठाउँमा पठन पाठन गराउने जमर्कोका साथ हामीले आधारभूत विद्यालय तयार गर्यौं। सोही अनुसार त्यहाँबाट फेरि पठन पाठनको प्रक्रियामा यही दीपक माध्यमिक विद्यालयमा आउने कुरालाई मध्यनजर गर्दै आज यो विद्यालय यहाँसम्म ल्याइ पुर्याउनको लागि हामी अहोरात्र खटेकै छौँ। भोलिका दिनमा पनि खटिएर यो विद्यालयलाई व्यवस्थापित र व्यवस्थापन गर्दै अगाडि बढाउने कुरामा गाउँपालिकाको तर्फबाट हामी कहीँ कतै भुल नगर्ने कुरा म तपाईहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र आज यो विद्यालयको 64 वर्षसम्म यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र खट्नुहुने, हाम्रो माझमा रहनुहुने, हाम्रो माझमा नरहनुहुने सबै ती विशिष्ट व्यक्तित्व महानुभावहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूकै सद्भाव, उहाँहरूकै सहयोग, उहाँहरूकै एउटा बलिदानबाट यो विद्यालय हामीले 65औं वर्षको यो जन्मोत्सव मनाउन पाएका छौँ। त्यसैले आगामी दिनमा पनि उहाँहरूलाई स्मरण गर्ने कुरामा, उहाँहरूलाई सम्झने कुरामा, उहाँहरूलाई सम्मान व्यक्त गर्ने कुरामा चाहे गाउँपालिकाको तर्फबाट रहोस्, चाहे दीपक माध्यमिक विद्यालयको तर्फबाट रहोस्, हामी कहीँ कतै तलमाथि गर्न हुँदैन भन्ने कुरा मैले विश्वास लिएको छु। त्यही साथमा अगाडि बढ्ने कुरामा दीपक माध्यमिक विद्यालयले पनि त्यही अवधारणाका साथ अगाडि बढ्नको लागि पनि यो वार्षिक उत्सवले थप प्रेरणा मिलोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। र आज यो विद्यालयको सन्दर्भमा थुप्रै कुराहरू उठान भएको छ। आज मावि तहसम्म सञ्चालनको प्रक्रिया अगाडि बढाउँदै गर्दा 3 वर्ष करिब करिब एसईको परीक्षार्थीहरू परीक्षा दिएर यहाँबाट उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा धेरै ठाउँमा बाहिर गइसकेर आफ्नो उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा अगाडि बढिरहेको छ भन्ने कुरा उहाँहरूको मुखारबिन्दुबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले सोही अनुसार व्यवस्थित गर्दै व्यवस्थापन गर्ने सन्दर्भमा गाउँपालिकाको तर्फबाट हामीले कुनै किसिमको कसुर बाँकी राखेका छैनौँ। अझ पनि यसलाई बाँकी नराखिकन अगाडि बढाउने कुरामा यही वर्ष पनि केही भुल भएको रहेछ। म अध्यक्षज्यूलाई, प्रधानाध्यापकज्यूलाई साक्षी राखेर भन्न चाहन्छु कि यही वर्ष पनि तपाईहरूले मावि अनुदान आफ्नै कारणले इमिस जुन अपडेट नगरेको कारणले मावि अनुदान तपाईहरूले प्राप्त गर्न सक्नु भएन। त्यसैले आगामी दिनमा त्यो अपडेट गर्ने कुरामा यो विद्यालयबाट कहीँ कतै तलमाथि हुँदैन भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसैले सोही अनुसार गर्दै गर्दा आउने वर्ष पक्कै पनि त्यो मावि अनुदानलाई हामीले जमर्कोका साथ अगाडि बढाउने कुरामा गाउँपालिकाको तर्फबाट कहीँ भुल नहुने कुरा म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र सँगसँगै अब त्यो रह्यो एक वर्ष पछाडिको कुरा। अहिले तत्कालको लागि समस्या समाधान गर्नको लागि म भन्न चाहन्छु कि गाउँपालिकाको तर्फबाट केही दिनभित्रै यो विद्यालयलाई हामीले नसक्ने कुरा गर्न हुँदैन, हामीले सक्ने कुरा मात्रै बोल्नुपर्छ। आज केही दिनभित्रै मावि दरबन्दी तपाईँहरूलाई व्यवस्थापन गराउन सकिँदैन। प्रावि दरबन्दी भए पनि मावि तहसम्म पठन पाठनको प्रक्रिया अगाडि बढाउन सक्ने शिक्षक म केही दिनभित्रै व्यवस्थापन गर्ने कुरा म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। आज कहीँको दरबन्दी कटाएर भए पनि यो विद्यालयलाई व्यवस्थापन गराउने कुरामा गाउँपालिकाको तर्फबाट तदारुकताको साथ लाग्ने विश्वास म तपाईँहरूको बीचमा विश्वस्त दिलाउन चाहन्छु। र यो विद्यालयमा विद्यार्थी सङ्ख्या पनि करिब करिब राम्रै छ। हामीले जब 2074 साल वैशाख 31 गते तपाईँहरूकै अमूल्य मतबाट निर्वाचित भइसकेपछि यो विद्यालयमा करिब हामीले 30 लाख बराबर सहयोग गरेका रहेछौँ। त्यसमा आज 6.5 लाख रुपियाँ छुटेको छ। आइसिटी प्रोग्राम अघिल्लो वर्ष हामीले 6.5 लाख रुपियाँ दिएका थियौँ। 36.5 लाख बराबर हामीले यो विद्यालयलाई सहयोग गरेका रहेछौँ। म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यतिले मात्र अझ तपाईँहरूको माग पुरा भएको छैन, यो विद्यालय व्यवस्थित भएको छैन। त्यसैले यो व्यवस्थित नहुँदै गर्दा विद्यार्थीलाई अत्यन्त कठिन अवस्थाबाट यो पठन पाठनको प्रक्रिया अगाडि बढाउनको लागि वञ्चित गर्नुपर्छ भन्ने उद्देश्यका बीच हामीले तनहुँ हाइड्रोसँग एउटा भौतिक संरचना निर्माण गर्ने सवालमा, भवन निर्माण गर्ने सवालमा हामीले माग गरेका छौँ। आज यहाँ आउँदै गर्दा पनि आयोजना प्रमुखदेखि लिएर तनहुँ हाइड्रोका प्रमुखसँग पनि मेरो संवाद भएको छ। अब त्यसलाई केन्द्रीय स्तरमा स्वीकृत हुने कुरामा अगाडि बढिसकेको छ। छिटोभन्दा छिटो प्रक्रियाको रूपमा थालनी गर्ने कुरामा वडा अध्यक्षज्यूसँग पनि समन्वय हामीले गरिरहेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यसैले छिटोभन्दा छिटो कार्यान्वयनको दिशातर्फ उन्मुख गराउने कुरामा गाउँपालिकाको तर्फबाट तदारुकताका साथ लागेर त्यो अधुरा योजनाहरू पुरा गर्ने सन्दर्भमा गाउँपालिकाको तर्फबाट महत्त्व लिन्छ। त्यसमा वडा अध्यक्षज्यूले पनि सहजीकरण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र अरू थुप्रै कुराहरू यहाँ समस्याको आज थुप्रो ओहिरिएको छ। अघि नै त्यो मञ्चमा बस्दै गर्दा हाम्रा व्यवस्थापन समितिका अध्यक्षजीले यो कुर्सी पनि सबै मैले आमा समूहको यहाँका क्लबहरूबाट लिएर आएको छु अध्यक्ष भनेर भन्नुभएको छ। यसलाई व्यवस्थापन गर्ने कुरामा अहिले तत्काललाई तपाईँलाई हामीले गाउँपालिका तर्फमा जगेडा कोषमा हामीसँग कुर्सी छैन। हामीसँग जगेडा कोषमा भएका केही कुर्सीहरू तपाईँले सोचे अनुसार 200-300 पिस अहिले व्यवस्थापन गर्न सकिने अवस्था छैन। तत्कालका लागि तपाईँलाई अहिले आवश्यकता पुरा नहोला, तपाईँलाई आवश्यकता पुरा गर्ने गरी पछि व्यवस्थापन गरौँला। तैपनि अहिले हाम्रो जगेडा कोषमा भएको जुन हामीसँग स्टोरमा भएको कुर्सी केही छ, त्यसैले यो तपाईँ तत्काल लिनको लागि आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले केही 40 थान मात्रै तपाईँलाई व्यवस्थापन गर्न सक्छौँ, त्यसैले 40 थान कुर्सी हामी व्यवस्थापन गर्छौँ। केही अब जगेडा कोषमा फेरि थप हुँदै गएको बखत हामीले गाउँपालिकाको तर्फबाट सम्बोधन गर्ने कुरामा कुनै किसिमको कसुर हामी बाँकी राख्दैनौँ। त्यसैले त्यो 40 पिस कुर्सी तत्काल अब आज भोलि पर्सि आज सम्भावना भएन, 2-4 दिनपछि तपाईँहरू आउँदै गर्दा एउटा विद्यालयको लेटर समेत लिएर आउँदै गर्दा त्यसलाई व्यवस्थापन गर्ने कुरामा कहीँ कतै तलमाथि हुँदैन। अब रहे यी भौतिक संरचना र यहाँका आवश्यकताको सन्दर्भमा र म अर्को भन्न चाहन्छु, विद्यालयको पठन पाठनको बारेमा पनि मैले हेरिरहेको छु। सबै युवाहरू हुनुहुन्छ, सबै म्याडमहरू युवतीहरू हुनुहुन्छ, सबै एक्सपिरियन्स जस्तो देखिरहेको छु। त्यसैले पनि यो विद्यालय एउटा दिशातर्फ उन्मुख हुने कुरामा कहीँ कतै तलमाथि भएको छैन। चाहे त्यो एससीको रिजल्ट, चाहे विभिन्न गाउँपालिकाको तर्फबाट आयोजना गरेको राष्ट्रपति रनिङ सिल, चाहे गाउँपालिकाको तर्फबाट आयोजना गरेको विभिन्न सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भएको विद्यालयमध्ये यो दीपक माध्यमिक विद्यालय स्वाभाविक रूपमा परेको छ। तर त्यो भित्र थुप्रै कुराहरू लुकेको छ। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, अझ तपाईँहरूले जुन रूपमा गर्नुपर्ने हो, जुन रूपमा एउटा अगाडि बढ्नुपर्ने हो, त्यो अगाडि नबढिरहेको कारणले अझ दीपक माध्यमिक विद्यालय कहीँ कतै पछाडि त परेको छैन भन्ने कुरा आम नागरिकको बीचमा छाएको छ। त्यसैले त्यो छाएका कुरालाई पनि तपाईँहरूले उद्गार गर्दै भोलिका दिनमा अझ यो विद्यालय रिसिङ गाउँपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा रूपान्तरण गर्नको लागि पनि म सबै व्यवस्थापन समितिका साथीहरू, विद्यालयका प्रधानाध्यापक लगायत सबै शिक्षकहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज म यही ठाउँबाट बोल्दै गर्दा अब गाउँहरू दिन प्रतिदिन रित्तिँदैछ, तर अब झापुटार यो दीपक माध्यमिक विद्यालय बजारसँग जोडिएको छ। यो बजारसँग जोडिँदै गर्दा मलाई जहाँसम्म लाग्छ अबको 5-7 वर्षपछि शुक्ला माध्यमिक विद्यालय त स्वाभाविक रूपमा धेरै विद्यार्थी हुन्छ, तर दीपक माध्यमिक विद्यालय पनि कमी हुँदैन। त्यसैले त्यो कमी हुन नदिनको लागि शिक्षामा क्वालिटी चाहिन्छ, क्वान्टिटी चाहिन्छ।
यदि त्यो शिक्षामा क्वालिटी र क्वान्टिटी भएन भने जुन रूपमा विद्यार्थी उत्कृष्टका साथ उत्साहका साथ यहाँ आउने मनोबल हुँदैन, त्यसैले विद्यार्थी बढ्न सक्दैन। त्यो अभिप्रेरितका साथ अगाडि बढ्नको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, सबै शिक्षक शिक्षिकाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यही भित्र पनि केही कुराहरू उठान भएको छ। अब विद्यालयमा पठन पाठनको प्रक्रियामा आउँदै गर्दा गाउँपालिकाको तर्फबाट हामीले खाजा व्यवस्थापन गरेका हुन्छौँ र केही विद्यार्थीलाई मैले सोधेँ, यही आउँदै गर्दा पनि सोधेँ त्यो हो कि होइन र खाजा व्यवस्थापन भएको छ कि छैन भनेर सोध्दै गर्दा हामीलाई खाजाको व्यवस्थापन भएको छैन भनेर भनिरहेको अवस्था छ। यसमा अध्यक्षज्यूले यो भएको हो कि होइन, प्रधानाध्यापकज्यूले सोच्नु पर्यो यो भएको हो कि होइन। मैले प्रत्यक्ष दुई चारजना विद्यार्थीसँग सोध्दै गर्दा हामीले खाजा खाएका छैनौँ भनेर भनिराखेको अवस्था छ। यदि त्यो हो भने तपाईँहरूले बिल भरपाई मात्र मिलाएर ल्याएर त्यो खाजाको पैसा व्यवस्थापन गर्ने कुरामा हामीले यहाँ छुट्याउँदै गर्दा त्यो व्यवस्थापन नहुन सक्छ। त्यसैले त्यो कुरामा गम्भीर रूपमा सचेत हुन जरुरी छ। त्यो कुरामा तपाईँहरू सचेत रहनुहोला भन्ने कुरा पनि म गर्न चाहन्छु। र आज यो विद्यालय आज मङ्सिरको 4-5बाट शुक्ला माध्यमिक विद्यालयमा हामीले राष्ट्रपति तथा अध्यक्ष कप प्रतियोगिता हामीले आयोजना गर्दैछौँ। त्यो आयोजना गर्दै गर्दा हिजोको दिनमा पनि यो विद्यालयले उत्कृष्ट अङ्क प्राप्त गर्न सकेकै हो। खेलमा उत्साहजनक रूपमा सहभागी भएर उत्साहित बनाउने काममा व्यवस्थापन समिति, शिक्षक र शिक्षकहरू शिक्षिकाहरूले महत्त्वपूर्ण भूमिका खेलेकै हो। यो वर्ष पनि तपाईँहरूको भूमिकामा कुनै किसिमको कमी नहुने गरी राष्ट्रपति तथा अध्यक्ष कपलाई पूर्ण रूपमा सफल पार्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र यो विद्यालयको कार्यक्रममा यहाँ आउँदै गर्दा म यो जन्मोत्सवको सन्दर्भमा र जन्मोत्सव हुँदै गर्दा मैले धेरै भन्नु छैन। सबै बुझकर साथीहरू हुनुहुन्छ, सबै हाम्रा शिक्षक व्यवस्थापन समितिका साथीहरू बुझकर हुनुहुन्छ। त्यसैले यो विद्यालयको उत्तरोत्तर प्रगतिको दिशातर्फ उन्मुख गराउने कुरामा, उन्मुख हुने कुरामा कहीँ कतै तलमाथि हुँदैन भन्ने कुरा मैले विश्वास लिएको छु। त्यही दिशातर्फ उन्मुख रहोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। र यहाँ आउँदै गर्दा केही विकास निर्माणका कुराहरू मैले राख्नै पर्ने हुन्छ। 2074 सालभन्दा अगाडि तपाईहरूलाई म छर्लङ्ग रूपमा भन्न सक्छु, झापुटारबाट ओग्लँदै गर्दा तपाईहरूलाई गाडी नचढेर, मोटरसाइकल नचढेर तपाईहरू त्यहीँबाट फर्कनु पर्ने अवस्थालाई वञ्चित गराउँदै आज झापुटारबाट कालोपत्रेको रूपमा अगाडि बढाउँदै हामीले काहुङको सिमनाथ चोकबाट पनि कालोपत्रेको रूपमा अगाडि बढाउँदै हामीले काहुङसम्म ल्याइसकेका छौँ। यो वर्ष पनि अब यो बीचमा रहेको भागहरूलाई पुरा गर्नुपर्छ, अब यसलाई बाँकी राख्न हुँदैन भन्ने उद्देश्यका बीच आजै मात्रै पनि प्राविधिकहरू हामीले यो बाटोमा खटाइरहेका छौँ। अब 3 करोड बराबरको रकम बराबरको हामीले टेन्डर प्रक्रिया अगाडि बढाएर फेरि बीचमा भएका कठिनाइलाई हामीले समाधान गर्नेतर्फ हामी उन्मुख हुँदैछौँ। थुप्रै खानेपानीका समस्याको सवालमा थुप्रै यो अब पोखरी भान्ज्याङसम्म जोड्ने मोटर मार्गको सन्दर्भमा पनि थुप्रै हामीले लगानी गरिसकेका छौँ। त्यसैले त्यो पुरा भएको छैन। त्यो पुरा गर्ने सन्दर्भमा पनि मैले व्यवस्थापन समितिका अध्यक्षज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यो वर्ष पनि 10 लाख रुपियाँ बजेट यताबाट र उताबाट पनि 10 लाख रुपियाँ बजेट विनियोजित भएको छ। यदि त्यो रकमले पनि पुरा भएन भने कहीँ कतैबाट पुसको सभामा व्यवस्थापन गरेर भए पनि यो वर्ष कुनै पनि हालतमा पुरा गरौँ र त्यो पुरा गर्ने सन्दर्भमा केही रुखहरू त्यहाँ परेको छ, त्यो रुखहरूलाई व्यवस्थापन गरिएन भने प्राविधिकहरू नमान्ने भएको कारणले पनि त्यो बाटो अगाडि बढिरहेको छैन। त्यसैले त्यो रुख व्यवस्थापन गर्ने कुरामा वन उपभोक्ता समितिले नै व्यवस्थापन गरियो भने हामीलाई त्यो बाटोलाई सहज रूपमा पोखरी भन्ज्याङसम्म पुर्याउनको लागि असाध्यै सहज हुन्छ।
त्यो कुरामा पनि व्यवस्थापन समितिका अध्यक्ष लगायत सबै त्यहाँका उपभोक्ता साथीहरू लाग्नको लागि म विशेष अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आज यहाँका विद्यार्थीहरूले यो वार्षिक उत्सव मात्रै होइन, यो जन्मोत्सव मात्रै होइन, यहाँका विद्यार्थीहरूले लोप हुन लागेको सांस्कृतिक एउटा झाँकी, सांस्कृतिक इतिहास बोकेर जुन एउटा हामीलाई रूपान्तरणका साथ पुस्तान्तरण गर्ने जुन जमर्कोका साथ सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेर अत्यन्त उत्साह, अत्यन्त खुसियाली मनाइएकोमा म रिसिङ गाउँपालिकाको तर्फबाट सबै विद्यालय परिवारहरूलाई आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा आउन पाएँ, साथीहरूको बिचमा भेटघाट हुन पाएँ, सबैसँग अझ धेरै वर्ष तपाईँहरूसँग भेटघाट हुन नपाएको अवस्थालाई पुनः नवीकरण गर्ने अवसर प्राप्ति भयो। सबैलाई यो विद्यालयको तर्फबाट शुभकामना दिने अवसर मिल्यो। त्यसैले म सबै दाजुभाइ, दिदीबहिनी, तमाम शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक पुनः गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यो दीपक माध्यमिक विद्यालयको 65औं वार्षिक तथा वार्षिक तथा अभिभावक दिवस पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु।
फेरि म 1,50,000 यस विद्यालयको लागि फेरि सहयोग गर्छु सम्झने छ।
धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। सरको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी हार्दिक हार्दिक कामना गर्दछौँ। सधैँ मुस्कुराउनुहोस्, सधैँ चम्किनुहोस्, फुल चाहिँ फुल्नुहोस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्। यसै गरी भुवनबहादुर आलेज्यू भुक्तीबाट रु 555, भीमबहादुर माग्लिमज्यूबाट रु 1000, रेखबहादुर ठाकुर क्रमहरूमा यसरी नै सहयोग गर्नुभएको छ र विद्यालयलाई यो उचाइसम्म ल्याउनको लागि सहयोग गर्नुभएको छ। धन्यवाद छ सरलाई, हामी आभारी छौँ। धनबहादुर आले कक्षा 10, रश्मिता मसराङ्गी कक्षा 9, त्यसै गरी अघि भर्खरै उत्कृष्ट आफ्नो मन्तव्य दिने बहिनी अनिसा थापा कक्षा 10।